अहिले बिचमा पनि चरिरहनु भएको छ घाँस चाल्नलाई। अहिले चाहिँ हेलो हाई नमस्ते, सन्चै हुनुहुन्छ सबैजना। आज पनि सानो भिडियो लिएर म आइसकेँ ल। आज चाहिँ हामी माथि जंगलमा घाँस काट्न जान लागेको बाख्राको लागि। यहाँ माथि मम्मी र बहिनी जाँदै हुनुहुन्छ अघि अघि, म चाहिँ पछि पछि छु। कता हिँड्नुभएको?
घाँस काट्न। आज त बस्नै पाएको छैन।
के को लागि? के को लागि?
बाख्रा बस्तु
कतिवटा छन् बाख्रा?
बाख्रा छवटा। 12:30 भयो। आज त बिहान उठेदेखि बस्न पाएको छैन।
आज रेस्ट गर्नु भनेको हाम्रो मम्मी मान्दै मान्नुहुन्न, घाँस काट्न जानु पर्यो रे।
12:30 भयो, एकछिन बसेको
अनि भोलि पर्सितिर जाउँ न भनेको, पानी पर्छ अरे भोलि पर्सि। आज चाहिँ पर्दैन रे, तर आज नै पानी परिसक्यो यतातिर। त्यहाँ पर चाहिँ कोदो रोप्नको लागि बारी जोत्दैछ भाइ ट्र्याक्टरमा, अनि मामा चाहिँ झ्यासहरू टिप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
त्यो घाँसमा कस्तो बाजी रे?
मम्मी, अनि आज रेस्ट गर्नु भनेको मान्नु भएन, के को घाँस काट्नु हिँड्नुभएको?
आङ्गेरी काट्नु पर्ने बाख्रालाई।
केलाई? कतिवटा छ बाख्रा?
बाख्रा 50-60वटा।
अनि आज हामीले कति दुःख गरेको छ, बसोस् भन्न आएन है, जाउँ जाउँ पो भन्नुहुन्छ।
पानी पर्छ।
बिहानभरि सुतेको होला आज।
बिहान नि घाँस काटेर मल कति 8-8 10-10 चोटि बोक्यो होला।
म 8-8 10-10 चोटि।
म 8 चोटि त बोक्यो मम्मी,
8 बारी त छैन होला,
6 चोटि त माथि नै बोक्यो। अन्त
अनि अहिले ठुलो पानी पऱ्यो भने के गर्ने?
भिजेर आउनु।
त केही छैन। तपाईँ त खेत होला।
बज्यूले भोलि आलु खन्ने भन्यो।
तल गएर म आलु खन्ने पो भन्दैछ। गाइस, हाम्रो घरमा चाहिँ काम कहिले सक्दैन। यो उयो
उयो मासतिरसम्म
ओहो खतरा बनाइसक्यो।
माथिसम्मै लागेछ कि के हो?
अब मेरो घरसम्म पिस आयो भने म स्योर बेगर बेगर के बेगर भनेर माना लाग्छ, लगाउनै आउँदैन के मम्मी बिहे गरौँ? होइन, म बिहे गरेँ भने त घरको काम कसले गर्ने? गर्नु पाउँछ बिहे?
खोइ अहिले यतातिरको रोड पनि सोलिङ गरिसकेछ, देख्न सक्नुहुन्छ। त जुगा छिर्यो कि के हो? जे होस् राम्रै हुँदैछ अहिले चाहिँ। मेरो जिउभित्र त यत्रो जुगा छिरेर पो बसेछ हौ। खस्यो भुइँमा, रिस उठेर टिपेर फालिदिएको थियो, कहाँ छिर्यो कि। हामी घाँस काट्न जाने चाहिँ यतातिरै हो साथीहरू। यस्तो जङ्गल चाहिँ डर लाग्दो। खोला छ यो बिचमा चाहिँ, यताको जङ्गलै जङ्गल। रमाइलो भइरहेछ नि, रमाइलो भइरहेछ नि।
ए थाक्यो, अझै पुगेको छैन जङ्गल।
पानी पर्न लागिसक्यो।
अस्तिलो पनि खानु नि।
असिलो हो नि छ अलिअलि।
ए यता गर्नु नि,
कस्तो अमिलो अमिलो पो रहेछ।
पानी पऱ्यो अब भित्रै गइन्छ गाई। मम्मीलाई नजाउँ भनेकै हामीले।
आजको खाजा यही असिलो होला होइन।
खाजा बनाउने मान्छे पनि छैन घरमा। फेरि भने यो पानी पर्छ तलै पर्छ।
पानी पर्न लागिसक्यो। जङ्गल पुगेको छैन, जाँदै पो हो बाटोमै। जङ्गल गाडी जङ्गल गाडी, जुगाले टोक्छ त्यस्तै। अघि नै टोकिसकेछ एउटाले त मलाई।
के भन्नुभएको भाउजू?
भिडियो हामी पुग्न लाग्यौँ। यस्तो छ। थाक्नु भयो?
पसिना आइसक्यो।
मम्मीलाई चाहिँ रमाइलो भइरह होला।
बिहानदेखि केही
हामी चाहिँ यहाँ बसिरहेछौँ। मम्मी चाहिँ माथि घाँस हेर्न जानुहुने रे। टन्नै रहेछ भने माथि आउनु रे, नत्र हामीलाई यतै काट्दै गर्नु रे। तर म चाहिँ चिन्दिनँ है अङ्गेरीको घाँस, खाने कुन हो नखाने कुन हो। यता घाँस झार्दै हुनुहुन्छ मम्मीले। ए अङ्गेरी भनेको चाहिँ यस्तो हो है, एउटा खाने हुन्छ एउटा नखाने हुन्छ। अनि यहाँ चाहिँ बहिनीले समाएर रेडी बनाउँदै हुनुहुन्छ। अहिले बाँध्नलाई सजिलो हुन्छ त्यही भएर। देख्नुभयो हाम्रो मम्मी कस्तो कस्तो रुख चढ्न सक्नुहुन्छ। काँडाको बिचमा पनि चढिरहनु भएको छ घाँस झार्नलाई। मजाले झार्दै हुनुहुन्छ मम्मीले घाँस। पानी पर्न लागिसक्यो होइन, छिटाएको छिटै गर्छ, ठुलो चाहिँ परेको छैन भिज्ने गरी चाहिँ। मम्मीले झार्दै राख्नुहुन्छ, मेरो काम चाहिँ सम्याउने अनि बहिनीले चाहिँ बाँध्ने। एकजनालाई चाहिँ भाँडे पुगिसक्यो तल पुर्याएर राख्नु भएको छ बहिनीले। अब दुईजनाले झार्न बाँकी। यस्तो कालो आएर है भिडियो र्याक पर्छ भने। अब चाहिँ हामी घाँस काटिसकेर भारी बनाउँदैछौँ।
सक्छ यति पो सक्दैन म छ।
कस्तो भइरहेछ त? रमाइलो?
अब पानी पऱ्यो भने चाहिँ हुन्छ।
अझै घर पुग्नु बाँकी छ।
अब त पानी परे पनि नपरे पनि कसले काम
जुगाले माऱ्यो।
नाकाइ तिर्खा ल्याएको त्यो आधा लिटर उयो कपाल ठिक
कपाल बाँध्दै हुनुहुन्छ मम्मी, घाँस झारेर गर्मी भएर।
उठाउन सक्छ ल सक्छ ल त उठ ल।
लो लो
त्यसका थोर छ कि के हो है?
होइन पछि।
थोर होइन, उयो पछाडि माथिबाट हालेको चाहिँ उँभो गर्छ बेसी।
आयो थाक्यो, सक्दैन रहेछ।
उँधोमा यस्तो अप्लोक छ क्या।
ए हो, यो तलको भाँच्दैन
लो
गाई। आयो ए गाई
यो त के पुग्थ्यो है, मलाई पुग्दैन।
गाई
तिमीहरूको उतातिर पुराहरू उयो चाहिएको उयो म त्यो त काट्दै गर्छु लु,
गाई घाँस काट्यो।
बोकेर पुरो त लु।
हो र न, हो र।
बहिनीले बाँधेको घाँस चाहिँ त्यस्तो भएछ, अहिले बाटोमा खुस्किन्छ होला।
अनि त्यही त
त्यो घाँस खुस्किँदैन
सुन्दैन।
कोनी, एउटा तल एउटा माथि भएको छ। मेरो चाहिँ यो हो, यो चाहिँ मैले आफै बाँधेको। मम्मी चाहिँ उपर साटा काट्दै हुनुहुन्छ फेरि पनि।
जाउँ न अब यो टेकेर जानु।
के को लागि हो?
सिबी हुन्छ कि के हुन्छ अब। जाऊँ न। काट्न त खुकुरी लिएको भए पो काट।
हामी चाहिँ यहाँ मम्मीले घाँस समाउनलाई हिँडेको, मम्मीको हात काट्यो अरे, अनि
पाता खोइ
हामी चाहिँ घर जाने भन्ने रेडी भएको थियो। मम्मी चाहिँ एकछिनमा आउँछु, तिमीहरू जाँदै गर भन्नुभएको थियो, जाउँ भनेको त, अनि हात काटेर घाँस समाउन आउनु रे। हेर्नु हामी यहाँ कस्तो जङ्गलभित्र छिरेर हिँडिरहेको छु, देख्नुभयो? अच्छा यस्तो
त्यो पर एउटा माथितिर गरेको भए बारी पुगिसक्यो। जङ्गलमा नि त टाढो टाढो मान्छे नजिक छैन।
त्यो रुखभित्र हुनुहुन्छ मम्मी चाहिँ घाँस झार्दै, देखिया छैन, रुख मात्रै अलिअलि हल्लिरहेछ, देख्नुभयो अहिले? यो चाहिँ धेरै ठुलो रुख हुँदैन, सानो सानो हुन्छ, त्यही भएर धेरैवटा रुखमा घाँस झार्नुपर्छ कि, त्यही भएर गाह्रो हुन्छ। तिन चारवटा त होइन, कति टन्नै काट्नु भइसक्यो।
यो रुखमा काटिसकेर नि अब फेरि झरेर यहाँ अर्को रुखमा जाँदै हुनुहुन्छ। हामी दुईजनाले चाहिँ झारेन यहाँ चाहिँ घाँस, मम्मीले झार्नुभएको तिनैजनालाई, अनि हामी आफै सम्याएर बाँधेको, मम्मीले चाहिँ झारिदिने मात्रै। मम्मी चाहिँ घाँसको भारी बोकेर हिँड्न थाल्नुभयो।
भ्याए कहाँ हो त्यता आउनु, हामी उहाँबाट जाने मान्छे। पर्खिने जानु हो, त्यहाँबाट तान्नु। यो त हुँदैन होला कि।
हो त्यस्तो नि किन लाने न।
होस्, एउटा मात्रै बोक्नु।
जानुभयो मम्मी घाँसको भारी बोकेर। हामी दुईजनाको चाहिँ ऊ पर डाँडामा छ, अब त्यता जाने। पानी पर्न थाल्यो साथीहरू, अघिदेखि पर्दै छिटाउँदै पर्दै छिटाउँदै गरेको थियो, अब चाहिँ ठुलै पर्न सक्छ, त्यही भएर चाँडो चाँडो घर जाने। हेर्नुहोस्
गाइस, अब चाहिँ हामी घर जान लागेको। पानी परिरहेछ अलिअलि, तर भिडियोमा देख्दैन जस्तो लागिरहेछ, तर देख्ने रे।
घाँसै भिजिसकेको पानीमा।
ए चाहिँ भाउजू, त्यो बारी राम्रो भएछ हौ, हाम्रो त बिग्रेछ।
अनि मैले बाँधेको नि त यो।
छ्या, त्यस्तो नभन्नु न, हाम्रो पनि खतरा छ हौ। ल गाइस,
अयो अब यो कसरी सिक्ने होला?
कस्तो लागिरहेछ?
के गर्नु यसले?
ठिक छ नि?
ठिक छ, राम्रो छोटो भयो जस्तो लाग्यो क्या।
ठिक हुन्छ होला। आयो थाक्यो।
बहिनीको घाँसको बारी देख्नुभयो, कसको राम्रो छ कमेन्ट गर्नु है साथीहरू।
छ्या, त्यस्तो नभन्नु। आयो, म त उठ्नै सकेन, उतै दिनुपर्छ होला मलाई त।
आएर भिडियो कसरी बनाउनु? मम्मी तल पुगिसक्यो।
उता बाँची पो रहेछ एउटा।
What,
पर्खिने अगाडि उठाउँछ। कस्तो अप्ठ्यारो भएछ बारी। ओके बाई।
गोठ पुगेकै छैन कहाँको बाबाई।
बाटो कता हो?
हो त्यतै हिँड्नु न, कता हो। हामी चाहिँ यहाँ घाँस लिएर बाटोमा बिसेर आएको।
यो देखाउनु भाउजू, यो मेरो घडी बिग्रियो। जुत्ता।
हात त एक
ए हेर्नु हाम्रो हालत बसिरहेको यहाँ अहिले चाहिँ। माथिबाट आउँदै हुनुहुन्छ बहिनी र मम्मी घाँसको भारी लिएर। धेरै बस्नुभयो त। खुस्किसक्यो भारी, खुस्किन लागिसक्यो। मम्मी नै आउँदै हुनुहुन्छ।
हो के के पठाउँछ नआइज भन्छ के हो?
हामी चाहिँ गोठमा पुगिसक्यौँ। मल चाहिँ अघि नै ल्याएर नै राखिसकेँ। मम्मी र बहिनी चाहिँ माथि बिसाएर बस्नु भएको थियो, अनि अहिले लिएर आउनुभयो।
मान्छेको अब बाख्रा कहाँ हो?
यो चाहिँ घाँस राख्ने, पत्कर राख्ने गोठ हो। घाँसको बारी खोल्दै हुनुहुन्छ दुईजनाले।
अनि किन गाँजा बनाउनु परेको अहिले हेरेको नि।
हामी गएको थाहा पाउनु भएको छ कि क्या? यो चाहिँ बाख्रा बाँध्ने ठाउँ हो। बाख्रा चाहिँ अहिले छोडेर जङ्गलमा पठाइदिनु भएको छ आन्टीले। ए खोरभित्र पाठाहरू टन्नै छ फेरि।
नापस
ए कस्तो राम्रो राम्रो छ, क्युट क्युट। खै तिमीहरूको मम्मी? हँ, भोक लाग्यो? मम्मीलाई त आन्टीले जंगलमा पठाइदिनु भएको छ होइन?
यता पो छ भाइ, यताबाट
यो चाहिँ बेलुका बाँध्ने ठाउँ हो। कति 4-5वटा बाख्रा चाहिँ जङ्गल पठाउनु भएको रहेनछ, सायद त्यो किन नपठाउनु भयो होला, मलाई थाहा भएन। यो चाहिँ अहिले आन्टीलाई नै सोध्नुपर्छ है साथीहरू। खतरा छ खतरा बाख्राको खोर नि।
झै दुईजना टिटी कराउँछ अहिले। ए कहाँ छ साथी?